ल गाइज, गुड मर्निङ एभ्रिबडी। अब नाइट ड्युटी गरेर यसो हावा खानु पऱ्यो भनेर बाहिर, हजुर बाहिर निक्लेको। हाम्रो रोड चाहिँ यस्तो छ है, यो चाहिँ नेपालको हाइवे जत्तिकै छ। यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ बाँदरघारीमा हो, बाँदरघारीमा चल्ने होइन। बाँदरघारीको रोड पनि यस्तो राम्रो छ। अनि कम्पनी चाहिँ हाम्रो यतै पर्छ, यतापट्टि छ, पछाडिपट्टि च्याङघारी, च्याङघारीको नजिकै हो, च्याङघारी छ। र हामी चाहिँ यता मलेसियाको सेलेङ्गार जिल्लाको सालम भन्छ है, हामी त्यता छौँ। अहिले हाम्रो यो साइट एकदम विकास भइरहेको छ। यतापट्टिको अहिले यहाँ रोडहरू बनाउने होइन। अनि हामी चाहिँ मार्केट हिँडेको गाइज हो। अब चाइनिज न्यु इयरको छुट्टी के कस्तो भयो होला, साइकलमा ब्रेक सेरेक छैन, जेसिबीसँग पिस खान पुग्छ होला फेरि। बिहान बिहानै हेर्न आँखा पनि कत्रो फुलेको छ हो। नाइट ड्युटीले बिजोग छ, पैसा भनेको कस्तो ठाउँमा छ, ओहो गाह्रो छ है गाह्रो। अहिले त झन् मलेसिया आउन पनि 4.5 लाख रुपियाँ अरे, सुवास सकिन्न। दुबईमा 2 लाख रुपियाँ, 2 लाख रुपियाँ 20,000 जति लाग्यो अरे हाम्रो दाइहरू जानुभएको। दुबई जान 2,20,000 रुपियाँ लाग्यो अरे होइन। 800 रुपियाँ छ अरे होटलमा पठाएको रहेछ क्लिनरमा। त्यो खाना कहाँ चाहिँ आउँछ अरे खाना त, फेरि कम्पनीको खाना अरे त्यस्तो, फेरि आफूले पकाएर खानुपर्छ अरे, न त खानै सकिन्न अरे। 15 दिनमा महिना दिनमा निक्लिँदो रहेछ क्या भिसा अहिले। ल यस्तो छ है साथी हो, हाम्रो यो कम्पनी हेर्नु हो भुक्दैछ के के गरेर। बाँदर पनि हेर्नुहुन्थ्यो होला, बाँदर चाहिँ देखिँदैन होला हौ, त्यहाँ बसिरहेको छ बाँदरहरू नि। बाँदरहरू पाइन्छ हाम्रोमा, टन्नै पाइन्छ। तेलको रुखहरू छ, तेलघारी छ। आज सन्डे, त्यही भएर अब यसो बाहिर निक्लेको। सबैजना आरामै हुनुहुन्छ होला नि। नेपालमा कोही यसो मन्त्री सन्त्रीहरू त मरेको खबर त आएको छैन, आयो भने यसो सम्पर्क गर्नु होला। अहिले त अब मऱ्यो भनेर गाली पनि गर्न नपाइने अरे, सामाजिक सञ्जालमा लाइक पनि गर्न नपाइने, कमेन्ट पनि गर्न नपाइने, आवाजै उठाउन नपाइने भनेपछि अब चाहिँ नेपाल सरकारले सामाजिक सञ्जालमा चाहिँ पुरै मुखै बन्द गरिदिनु लागेको हो, मुखै बन्द गरिदिनु लागेको छ। अब कानुन बनाउने, अब संसदबाट चाहिँ कानुन पास भयो भने कसैले पोस्ट गर्यो भने अब हिजो अस्तिसम्म त अब ए हाम्रो केपी बालाई केपी ओली मऱ्यो भनेर जिउँदै पुत्ला जलाएको थियो। अनि सबैले लाइक गर्ने, सेवन के अरे सेयर गर्ने, कमेन्ट गर्ने, अनि त्यसमा चाहिँ टिकटक बनाउने गरेको थियो। अब चाहिँ त्यो पनि अब बिस्तारै गर्न नपाइने भयो। केही अब गालीहरू केहीहरू आवाजै उठाउन नपाउने भनेपछि त एकदम समस्या। अहिले कानुन कस्तो खालको ल्याउन लाग्यो, देश जति लुटेर सिद्ध्याउन लागिसकिरहेछन्। अब खोला नालाहरू इत्यादि सबै सिद्ध्याइसके। अब एउटा बचेको अलिकति सरकारी जग्गाहरू थियो, त्यही सरकारी जग्गाहरू पनि अब बाहिर विदेशीलाई त बेच्न मिलेन। अनि के गर्ने त भन्दाखेरि त्यहीँको झोले झम्टेलाई अब आफ्नै पार्टीको यसो अगुवा पछा यसो लगाएर यसो धुपौरे सुपौरे भन्छन् नि, अनि हो त्यस्तैलाई चाहिँ अब दिनको लागि अनि अहिले नयाँ कानुन ल्याइसकिरहेछन्। अब होला अब कति अब 20-25 वर्ष, 30 वर्ष, 40-50 वर्षदेखिको अब कमाइराखेको होइन, भोगचलन गरिराखेकोहरूलाई त अब खुसी नै होला। अब उहाँहरूलाई त अब लाल पूर्जा मिल्छ भनेर आश्वासन पनि देलान् होइन। तर मेन चाहिँ के हुन्छ भने मैले बुझेको चाहिँ म यो राजनीतितिर पनि त्यति चाहिँ लागेको छुइनँ त्यति साह्रो। अब एउटा दुईवटा भोटहरू अब यसो आफ्नो मनपर्ने पार्टी भन्दा पनि मान्छे हेरेर दियौँ। अनि त्यो चाहिँ के भने अहिले तपाईँको ठ्याक्कै यो अहिले जुन कानुन ल्यायो नि, अहिले यो अब भोगचलन गरेकोहरूलाई, अब भोगचलन गरिराखेकोहरूलाई तिनीहरूलाई अब लाल पूर्जा दिने भनेर, त्यो चाहिँ 84को चुनावको लागि मात्रै हो। के भन्नु यो पौडेल गफीले भनेर नभन्नु होला, लेखेर राख्नु होला कापीमा आजको मिति, आजको डेट। अनि यो बोली पनि मेरो भिडियो पनि अलिकति क्लिप काटेर राख्नु होला।
अनि क्लिप काटेर राख्नु ल, के नभन्नु नभन्नु। यो चाहिँ 84को लागि नि जुन चुनावमा उनीहरूलाई अब बहुमत ल्याउनु छ, चुनावमा अब जित्नु छ, अनि त्यो भएर चाहिँ के गर्ने भन्दाखेरि उनीहरूले गरिब दुखीलाई नै प्रयोग गर्ने हो क्या। अब लु दिने भएछ नि त, अब लाल पूर्जा धनी पूर्जा अब दिन्छ अरे, लु अब यसैलाई यही पार्टीलाई चाहिँ ठिक छ यो पार्टी, अब यसलाई चाहिँ भोट दिउँ भन्ने हुन्छ नि त धेरैको। अब अहिले के छ हाम्रो गाउँघरमा 60-70 लागेका 80 लागेका हजुरबा हजुरआमाहरू बुवाहरू के भन्नुहुन्छ भने एमाले पाल्ने, अब एमाले पाल्ने, अब एमालेलाई नै नानी हाम्रो भोट त भनेर भन्नुहुन्छ। तर उहाँहरूले मेन बुझ्नु भएको छैन, त्यो भत्ता भनेको पैसा त उहाँहरूको अथवा हाम्रो जनताकै कर हो नि त। त्यो त उसकै पार्टीले एमालेको कुनै नेताहरू विदेश गएर आएर कमाएर, जापान गएर अमेरिका गएर कमाएर उनीहरूले चाहिँ दुःख गरेर कमाएर दिएको होइन, जनताकै करबाट करै जनताको कर बाँडेको हो। अनि हो त्यसले गर्दाखेरि अझै धेरै वर्ष यो वृद्ध भत्ताको नामबाट चाहिँ नेपालमा राजनीति गर्छन्। अब अर्को राजनीति गर्ने बाटो पनि ल्याइसके, अब अहिले नयाँ कानुनहरू ल्याइसके। अब त्यस्तै छ साथीहरू, हामी नि मार्केटतिर आइपुग्यौँ। अब अहिले फर्कँदा फेरि नि थोरै भयो भिडियो बनाउँला है त। Bye bye, good day, have nice day, okay.